अब यो विशेष परिस्थितिमा हामीले यहाँहरूलाई थोरै मनमिल्ने साथीहरूलाई बोलाएर थोरै हाम्रो नाडाको विषयमा के भइरहेछ, कसो भइरहेछ, मार्केटमा चाहिँ के हो कसो हो भने चाहिँ मान्छेलाई चासो पनि छ, सबैलाई चासो हुनु स्वाभाविक पनि हो। हाम्रा मेम्बरहरूलाई पनि त्यही किसिमको चासो छ। 3000 मेम्बर छन्, के भइरहेछ कसो भइरहेछ, नाइमासँगको विवाद यो ऊ भन्ने मिडियामा आइरहन्छ। अब हामीले हाम्रो नाडाको मात्रै कुरा गर्न चाहन्छौँ। म चाहिँ अब हजुरहरूले कुनै क्वेसन सोध्नुभयो भने त्यसको पछि कुरा गरौँला। हाम्रो 47औँ वार्षिक साधारण सभा अथवा अधिवेशन सम्पन्न भयो।
नपर्नुहोस्।
47औँ वार्षिक साधारण सभा सम्पन्न भयो, त्यसपछि 48औँ पनि भइसक्यो। 47औँ अधिवेशनमा ध्रुव सरले, हाम्रा निवर्तमान अध्यक्षज्यूले साधारण सभा गर्नुभयो। त्यसपछि एउटा सर्वसम्मतमा नाडालाई लिएर जाने, कार्यसमिति चयन गर्ने र निर्वाचन नगर्ने, सकेसम्म मिलेर जाउँ, हामी व्यापारी व्यापारी बिच किन झगडा गर्नु, व्यापक आर्थिक मन्दी छ, यो मन्दीमा चाहिँ खर्च नगरौँ, सबै पोजिटिभ कुराहरू लिएर एउटा प्रस्ताव आयो र पूर्व अध्यक्षज्यूहरूले पनि त्यो चिजलाई मनन गर्दै मिलाउने प्रयास गर्नुभयो र अन्तिममा दुईजना उम्मेदवार आकाश गोल्छाज्यू र करण चौधरीज्यू दुईजना बिच एउटा सहमति भएर करण चौधरीज्यूले अध्यक्षता ग्रहण गर्ने र दोस्रो व्यक्तिले चाहिँ वरिष्ठ उपाध्यक्ष,
होइन, गोला प्रथा गर्ने भनेर है।
एकछिन, वरिष्ठ उपाध्यक्ष हुने र वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने अर्को कार्यकाललाई भनेर एउटा विधान संशोधन गर्यौँ। विधान संशोधन गरिसकेपछि त्यो एक कार्यकाल चाहिँ यो एक कार्यकाल चाहिँ अध्यक्षको निर्वाचन नहुने र अर्को कार्यकालबाट मात्र अनि वरिष्ठको चाहिँ सर्वसाधारणबाटै भनौँ न 3000 मेम्बरबाटै चाहिँ चुनाव गर्ने भनेर एउटा हामीले विधान संशोधन गऱ्यौँ। त्यो विधान संशोधन गरिसकेपछि ठ्याक्क माला लाउने बित्तिकै हाम्रा अध्यक्ष करण चौधरीजीको सोच विचारदेखि लिएर सबै कुरा परिवर्तन भयो, उहाँको एटिट्युड नै चेन्ज भयो। त्यो चिजलाई हामीले 1.5 वर्षसम्म सहेर बस्यौँ बस्यौँ बस्यौँ। त्यो विभिन्न चरणमा उहाँले चाहिँ जस्तै के उहाँको एटिट्युड के चेन्ज भयो भन्दा साधारण सभाको हलमै उहाँले कार्य समितिलाई सोध्दै नसोधी, कसैलाई पनि नसोधिकन उहाँले 8 जना आमन्त्रित सदस्य नियुक्ति गरिदिनु भयो।
होइन, मान्छेलाई बोलाउनु भयो दर सुरुवाल, उनीहरूलाई पनि थाहा छैन के को लागि बोलायो।
उनीहरूलाई पनि थाहा छैन कि हामीलाई कुन पोस्टमा राख्यो भन्ने थाहा छैन। उहाँहरू अलमल पर्नुभयो, हामी समेत अलमल पऱ्यौँ कार्य समितिका मान्छे कि उहाँ आमन्त्रित हो कि कार्य समिति सदस्य हो कि कार्य समिति जम्मा 5 जना
बस्नुहोस् न, नजानुहोस् है।
दर्ता गर्न पाइन्छ, कार्य समितिमा 5 जना चाहिँ मनोनित गर्न पाइन्छ, हामी त त्यही हो कि भन्ने ठान्यौँ, तर 8 जनाको नाम लिनुभयो। हेर्नु, सुरुवात उहाँले माला लाउने बित्तिकै त्यो सुरुवात गर्नुभयो। त्यसपछि लस्सी त्यो अब हाम्रो व्यापारमा व्यापारी साथीभाइहरू लौ त ठिकै छ, भइहाल्यो गरिहाल्यो भन्ने हाम्रो एउटा नेपालीको एउटा चाहिँ कम्प्रोमाइज गर्ने बानी पनि छ। त्यो अन्तर्गत हामीले त्यो छोडिदियौँ। त्यसपछि कार्य समितिको पहिलो बैठक बस्यो। कार्य समितिको पहिलो बैठकमा उहाँले समितिहरूको चाहिँ गठन गर्ने कुरामा एकलौटी रूपमा आफूले चाहेको व्यक्ति आफ्नो गुटको गुट उपगुट छुट्याउनु भयो। सहमतिको हामी सर्वसम्मत भएर निर्वाचन गऱ्यौँ, तर गुटको आफ्नो गुटको मान्छेलाई चाहिँ सर्लक्क उहाँले कार्य सम्पूर्ण सभापति आफूले निर्णय गर्नुभयो। ठिकै छ, हामीले त्यसमा पनि विवाद गरेनौँ।
मनोनित पनि
तर के भयो, अब उहाँले त्यो समिति गठन गर्नुभन्दा अगाडि के गर्नुभयो भन्दाखेरि एउटा आचार संहिता बनाउनु भयो। सभापतिहरूले गर्नुपर्ने काम कर्तव्य अधिकारको कुरा राखेर आचार संहिता बनाउनु भयो। तर त्यही आचार संहिता अन्तर्गत पहिला कार्य समितिमा बसेर कुनै पनि त्यो आचार संहिता पुरा नगरेका मान्छेहरूलाई उहाँले समितिको सभापति दिनुभयो र त्यसपछि आफूले चाहिँ विधान संशोधन समितिको सभापति ग्रहण गर्नुभयो। र त्यो आचार समितिमा के थियो भने 15 दिनभित्र समिति गठन गरेर मिटिङ नगर्नेहरूले चाहिँ आउट हुन्छन् भनेर उहाँले आचार संहितामा लेख्नु भएको थियो। उहाँ आफै विधान संशोधन समितिको सभापति बन्नुभयो, तर उहाँले आजसम्म एउटा मिटिङ पनि गर्न सक्नु भएन भनेपछि उहाँलाई कारवाही गर्ने कसले? यस्ता यस्ता हरकतहरू धेरै भयो। त्यसपछि 5 जना कार्य समितिमा मनोनित गर्ने कुरामा 2 जना आकाशजीले मनोनित गर्ने र 3 जना चाहिँ करण चौधरीज्यूले मनोनित गर्ने स्थितिमा त्यो सहमतिमा त्यो सर्वसम्मत गर्ने क्रममा त्यो सहमति भएको थियो। उहाँले 4 जना आफ्नो तर्फबाट मनोनित गर्नुभयो, 1 जना मात्रै आकाश सरलाई गर्न दिनुभयो। त्यसबिचमा धेरै विवाद भयो।
त्यो पनि हाम्रो कस्तो छ भने हरेक निर्णयहरू बहुमतले गर्न पर्छ भनेर हाम्रो विधानमा लेखेकै छ। त्यसलाई पनि वास्ता गर्नु भएन। हामीले केही समय त्यसको पनि प्रतिवाद गऱ्यौँ, तर उहाँहरूले सुन्नु भएन। ठिकै छ, त्यसमा पनि हामीले छोडिदियौँ। यो ऐजन ऐजन नाडा चल्दै गयो, सहँदै गयौँ हामीले। त्यसपछि नाडाका कार्यक्रमहरू एक दुईजनालाई थाहा हुने, उहाँको गुटको मान्छेलाई पनि थाहा नहुने स्थिति आयो पछिल्लो चरणमा। हामीलाई त थाहा नै हुँदैन, उहाँको गुटको मान्छे हनुमान गिरी गरेर हात मात्र उठाउने मान्छेलाई पनि थाहा नहुने स्थिति आयो। त्यसपछि एकैचोटि 522 जना उहाँले सदस्यलाई खारेज गर्नुभयो नाडाबाट। 3000 सदस्यबाट 522 जना बहुमतको कुनै निर्णय नगरी 522 जना सदस्य खारेज गरिदिनु भयो। त्यसमा आज पनि विमति छ र त्यो विधान सम्मत छैन, किनभने विधानमा बकाइदा भनेको छ कि सुनवाईको मौका दिनुपर्ने छ सदस्यलाई खारेज गर्नुभन्दा अगाडि भनेर भनेको छ। कसैलाई सुनवाईको मौका दिइएको छैन। त्यो चिजमा पनि हाम्रो अब्जेक्सन रहेको छ। यस्तै यस्तै यावत हुँदै जाँदा हाम्रा कार्यसमिति सदस्य रिद्धि कार्कीजीले समेत सहन नसकेर राजीनामा दिनुभयो। अब यो बिचका अरू पाटाहरू त कति छन् बैठकमा चाहिँ वाद विवादका कुराहरू, यसलाई मैले कोट्याउन चाहिनँ। त्यसपछि 48औं वार्षिक साधारण सभासम्म आइपुग्दा 47औं द्वारा गरिएको विधान संशोधनको पालना गर्न अस्वीकार, वरिष्ठ उपाध्यक्ष र दुईजना कार्यसमिति सदस्यलाई एकल निर्णयद्वारा घटुवा गरिदिनु भयो उहाँले। अचम्मैको कुरा छ, वेबसाइटबाट वरिष्ठ उपाध्यक्षज्यूलाई सदस्यमा झारिदिनु भयो, निशान ढकाल र त्यसपछि अभिक ज्योतिज्यूलाई, निशान ढकाल हाम्रा चन्द्र ढकालज्यूका सुपुत्र हुनुहुन्छ, उहाँ र अभिक ज्योतिज्यूलाई एकैचोटि कार्यसमिति सदस्यबाट तल आमन्त्रित सदस्यमा झारिदिनु भयो। त्यो अत्तोपत्तो छैन। हामीलाई त यहाँ जस्तो पत्रकारज्यूहरूले भनेपछि हामीले वेबसाइट हेरेर थाहा पायौँ। यहाँहरूले चाहिँ सूचना जो हामीलाई दिनु पर्यो भनेपछि त कसैसँग सल्लाह नगरिकन वरिष्ठ उपाध्यक्ष पद समेतलाई कार्य समितिमा झार्न सकिने, जबकि साधारण सभाको म्यान्डेटलाई साधारण सभाले मात्र काट्न सक्छ, उहाँको एकल निर्णयले त्यसो गरियो। त्यसपछि 47औं वार्षिक साधारण सभाले विधान संशोधनको प्रक्रियालाई सिडिओमा हामीले लान पर्ने थियो, त्योलाई वास्ता गरिएन, नेग्लिजेन्स गरियो, लाँदै लगिएन, लाँदै लगिएन। धेरै प्रयासपछि आकाश सरले एक दुईचोटि प्रयास गर्नुभयो, उहाँहरूबाट डकुमेन्ट कुनै पनि दिइएन। 1.5 वर्ष भयो, आज 1.5 वर्षभन्दा नि बढी भइसक्यो। अब हामीलाई त्यो डकुमेन्ट चाहियो भनेर मौखिक रूपमा माग्दा पनि दिनु भएन, लिखित रूपमा आकाश सरले माग्दा पनि दिनु भएन। र अब कहाँसम्मको भयो भन्दा प्रदेशहरूमा गर्ने कार्यक्रमहरूमा समेत वरिष्ठ उपाध्यक्ष पद चाहिँ नदिनु है, उहाँलाई सदस्यमा राखेर चाहिँ सम्बोधन गरेर मात्रै त्यो कार्यक्रम गर्नुभयो भनेर मौखिक रूपमा प्रदेशहरूमा जानकारी गराउन थाल्नुभयो। जुन चाहिँ विधान बमोजिम थिएन, त्यसको असन्तुष्टि लगायत हामीले चाहिँ उहाँले पत्र यहाँ लिखित रूपमा दर्ता गराएर दुई किसिमको पत्र दर्ता गराउनु भएको छ। त्यो पत्रको विषयमा वरिष्ठ उपाध्यक्षज्यूले जानकारी गराउनुहुनेछ, त्यो पनि उहाँलाई दिएन। त्यसै गरी म आफै कार्य समिति सदस्य छु, कार्य समिति सदस्यले मैले मिटिङको माइनटको प्रतिलिपि चाहियो भनेर माग गर्दाखेरि उहाँहरूले लिखित रूपमा मैले यहाँ दर्ता गराएको छु, माग गरेँ, दिन मिल्दैन विधान बमोजिम भन्नुभयो। सूचनाको हक सम्बन्धी उहाँहरूलाई कानुन थाहा छैन कि के हो कसो हो। सामान्य सदस्यले समेत यहाँको नाडाको गतिविधि सम्बन्धी कुनै पनि चिजहरू गोप्य दस्तावेज बाहेक लगभग भन्यो भने गोप्य दस्तावेजै हुँदैन। हामीले एकदम पारदर्शी तरिकाले काम गर्नुपर्छ। साधारण सदस्यले पाउने चिज पनि म कार्य समितिमा भएको मान्छेले चाहिँ नपाउने स्थिति भयो। मैले निवेदन दिएको
साधारण मात्र होइन, पहिला तपाईँ हुनुहुन्थ्यो नि, उपाध्यक्ष हुनुहुन्थ्यो नि त।
होइन, यो वर्ष त सदस्य छ, कार्य समिति सदस्य हुनुहुन्छ।
सदस्य छु। अहिले मैले लेटर लेखेर मागेको छु, मलाई यो निम्न मिटिङको चाहिँ माइनोट पाऊँ, मलाई 18औं कार्य समितिको मिटिङ, 17औं समितिको मिटिङको मलाई माइनोटको प्रतिलिपि पाऊँ भन्दाखेरि उहाँहरूले दिनु भएन।
देखेँ
त्यसले गर्दाखेरि हामीले यो पाराले नाडा अब चल्दैन, नाडालाई ध्वस्त बनाउने भए, नाडाबाट छोडेर जाने बेला भइसक्यो अध्यक्षज्यूको। अब उहाँलाई त के मतलबै छैन। अब गाडी इम्पोर्टरहरूको नाइमा खुलिसक्यो। सबभन्दा चिन्ता त मलाई छ, किनभने म नाडा बाहेक अर्को क्षेत्र जान चाहन्न। स्पेयर पार्ट्सको मात्रै भोलि कुनै संस्था गठन गर्ने हो भने पनि म यसैलाई चाहिँ त्यो संस्था बनाउने हिम्मत राख्दछु र यसैलाई चाहिँ म स्पेयर पार्ट्सको संस्था कायम गर्छु, म यो छोडेर जान्न भन्ने उद्देश्य लिएर यसलाई पहिलो चरणमा यहाँहरूसम्म हाम्रो चाहिँ उहाँहरूले गरेको कामको विरोध स्वरूप आज यो सामान्य जानकारीको लागि यहाँहरूलाई उपस्थिति गराएको हुँ र बाँकी कुरा वरिष्ठ उपाध्यक्षज्यूबाट जाओस् भन्ने चाहन्छु। धन्यवाद।